ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 चैत 25 गते बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले देह अभिमानको ढोका बन्द गरिदियौ भने मायाका तुफान आउन बन्द हुनेछन्। तिमीले देह अभिमानको ढोका बन्द गरिदियौ भने मायाका तुफान आउन बन्द हुनेछन्। प्रश्न, जुन बच्चाहरूको विशाल बुद्धि छ उनीहरूका निशानीहरू सुनाऊ। जुन बच्चाहरूको विशाल बुद्धि छ उनीहरूका निशानीहरू सुनाऊ। उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूलाई सारा दिन सेवाकै ख्याल चलिरहन्छ। उनीहरू सेवा बिना रहन सक्दैनन्। उनीहरूको बुद्धिमा हुन्छ कसरी सारा विश्वमा घेरा हालेर सबैलाई पतितबाट पावन बनाऊ। उनीहरूले विश्वलाई दुःखधामबाट सुखधाम बनाउने सेवा गरिरहन्छन्। उनीहरूले धेरैलाई आफू समान बनाइरहन्छन्। ओम शान्ति। रुहानी बाबा बसेर मिठा प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गरेमा तिम्रा सबै दुःख सदाको लागि मेटिनेछन्। आफूलाई आत्मा सम्झेर सबैलाई भाइ भाइको दृष्टिले हेर्ने गरेमा देहको दृष्टिवृत्ति परिवर्तन हुन्छ। बाबा पनि अशरीरी हुनुहुन्छ, तिमी आत्मा पनि अशरीरी छौ। बाबाले आत्माहरूलाई नै हेर्नुहुन्छ। सबै अकाल तख्तमा विराजमान आत्माहरू हुन्। तिमीले पनि आत्मा भाइ भाइको दृष्टिले हेर। यसमा धेरै मेहनत छ। देहको भानमा आएपछि नै मायाका तुफान आउँछन्। यो देह अभिमानको ढोका बन्द गरिदियो भने मायाका तुफानहरू आउन बन्द हुनेछन्। यो देही अभिमानी बन्ने शिक्षा सारा कल्पमा यस पुरुषोत्तम सङ्गम युगमा बाबाले नै तिमी बच्चाहरूलाई दिनुहुन्छ। मिठे मिठे सिकिलदे बच्चाहरू, तिमीलाई थाहा छ अहिले हामी नरकको किनारा छोडेर अगाडि बढिरहेका छौँ। बीचमा यो पुरुषोत्तम सङ्गम युग बिल्कुल भिन्नै छ। बीचको दरियामा तिम्रो बोट छ। तिमी न सतयुगी हौ न कलियुगी हौ, तिमी हौ पुरुषोत्तम सङ्गम योगी, सर्वोत्तम ब्राह्मण। सङ्गम युग हुन्छ नै ब्राह्मणहरूको। ब्राह्मण हुन् टुपी। यो ब्राह्मणहरूको धेरै सानो युग हो। यो एउटै जन्मको युग हुन्छ। यो हो तिम्रो खुसीको युग। खुसी कुन कुराको छ? भगवानले हामीलाई पढाउनुहुन्छ। यस्ता विद्यार्थीहरूलाई कति खुसी हुन्छ। अहिले तिम्रो बुद्धिमा सारा चक्रको ज्ञान छ। अहिले हामी सो ब्राह्मण हौँ अनि हामी सो देवता बन्छौँ। पहिला आफ्नो घर स्विट होममा जानेछौँ अनि नयाँ दुनियाँमा आउनेछौँ। हामी ब्राह्मण नै स्वदर्शन चक्रधारी हौँ। हामीले नै यो बाजुलीको खेल खेल्छौँ। यो विराट रूपलाई पनि तिमी ब्राह्मण बच्चाहरूले नै जानेका छौ। बुद्धिमा सारा दिन यी कुराहरू याद हुनुपर्छ। प्यारा बच्चाहरू, तिम्रो यो धेरै प्यारो परिवार हो। त्यसैले तिमी हरेक धेरै धेरै प्यारो हुनुपर्छ। बाबा पनि मिठो हुनुहुन्छ, त्यसैले बच्चाहरूलाई पनि त्यस्तै मिठो बनाउनुहुन्छ। कहिल्यै कसैमाथि रिस गर्नु हुँदैन। मनसा वाचा कर्मणा कसैलाई दुःख दिनु हुँदैन। बाबाले कहिल्यै कसैलाई दुःख दिनुहुन्न। जति बाबालाई याद गर्छौ त्यति मिठो बन्दै जानेछौ। बस यस यादबाट नै बेडा पार हुन्छ। यो हो यादको यात्रा। याद गर्दा गर्दै शान्तिधाम हुँदै सुखधाम जानु छ। बाबा आउनुभएकै हो बच्चाहरूलाई सदा सुखी बनाउन। बाबाले भूतहरूलाई भगाउने युक्ति बताउनुहुन्छ।
मलाई याद गरेमा यी भूतहरू निस्कँदै जान्छन्। कुनै पनि भूतलाई साथमा नलैजाऊ। कसैमा भूत छ भने यहाँ नै मसँगै छोडेर जाऊ। तिमीले भन्छौ नै बाबा आएर हाम्रा भूतहरूलाई निकालेर पतितबाट पावन बनाउनुहोस्। त्यसैले बाबाले तिमीहरूलाई पनि कति फूल समान बनाउनुहुन्छ। बाबा र दादा दुवै मिलेर तिमी बच्चाहरूको श्रृङ्गार गर्नुहुन्छ। माता पिताले नै बच्चाहरूको श्रृङ्गार गर्छन् नि। उनीहरू हुन् हदका पिता, उहाँ हुनुहुन्छ बेहदको बाबा। त्यसैले प्यारा बच्चाहरू धेरै प्यारले चल्नु र चलाउनु छ। सबै विकारहरूको दान दिनुपर्छ। दे दान त छुटे ग्रहण। यसमा कुनै बहाना आदिको कुरा छैन। प्यारले तिमीले कसैलाई पनि वश पार्न सक्छौ। प्यारले सम्झौ, प्यार धेरै मिठो चिज हो। सिंहलाई, हात्तीलाई, जनावरहरूलाई पनि मानिसले प्यारले वश पार्छन्। तिनीहरू त झन् आसुरी मानिस हुन्। तिमी त अब देवता बनिरहेका छौ। त्यसैले दैवी गुण धारण गरेर धेरै धेरै मिठो बन्नु छ। एक अर्कालाई भाइ भाइ अथवा दिदी भाइको दृष्टिले हेर। आत्माले आत्मालाई कहिले दुःख दिन सक्दैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिमीलाई स्वर्गको राज्य भाग्य दिन आएको छु। अब तिमीलाई जे चाहिन्छ त्यो मसँग ल्याऊ। म त तिमीलाई विश्वको मालिक डबल सिरताज बनाउन आएको छु, तर मेहनत तिमीले गर्नुपर्छ। मैले कसैमाथि ताज राख्दिनँ। तिमीले आफ्नो पुरुषार्थबाट नै आफूलाई राजतिलक दिनु छ। बाबाले पुरुषार्थको युक्ति बताउनुहुन्छ। यसरी यसरी आफूलाई विश्वको मालिक डबल सिरताज बनाउन सक्छौ। पढाइमा पुरा ध्यान देऊ, कहिल्यै पनि पढाइलाई नछोड। कुनै पनि कारणले रिसाएर पढाइलाई छोड्यौ भने धेरै धेरै घाटा पर्नेछ। घाटा र फाइदालाई हेरिराख। तिमी ईश्वरीय विश्वविद्यालयका विद्यार्थी हौ। ईश्वर बाबासँग पढिरहेका छौ। पढेर पूज्य देवी देवता बनिरहेका छौ। त्यसैले विद्यार्थी पनि त्यस्तो रेगुलर बन्नुपर्छ। विद्यार्थी जीवन सबैभन्दा उत्तम जीवन हो। जति पढ्छौ, पढाउँछौ अनि आचरण सुधार्नेछौ त्यति सबैभन्दा उत्तम बन्नेछौ। प्यारा बच्चाहरू, अब तिम्रो फिर्ती यात्रा हो। जसरी सतयुगबाट त्रेता, द्वापर, कलियुगसम्म तल ओर्लँदै आएका छौ, त्यसै गरी अब तिमी कलियुगबाट माथि सतयुगमा जानु छ। त्रेता युगसम्म पुगेपछि यी कर्म इन्द्रियहरूको चञ्चलता समाप्त हुनेछ। त्यसैले जति बाबालाई याद गर्छौ त्यति तिमी आत्माहरूबाट रजो तमोको खिया निस्कँदै जानेछ। अनि जति खिया निस्कँदै जान्छ त्यति बाबा चुम्बकतर्फ आकर्षण बढ्दै जानेछ। आकर्षण हुँदैन भने अवश्य खिया लागेको छ। खिया निस्केर एकदम प्योर सुन बन्नु, त्यो हो अन्तिम कर्मातीत अवस्था। तिमीले गृहस्थ व्यवहारमा प्रवृत्तिमा रहेर पनि कमल पुष्प समान बन्नु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, घर गृहस्थलाई पनि सम्हाल, शरीर निर्वाह अर्थ कामकाज पनि गर, साथसाथै यो पढाइ पनि पढिरहने गर। गायन पनि छ, हथ कार डे दिल यार डे। कामकाज गर्दै एक मासुक बाबालाई याद गर्नु छ। तिमी आधा कल्पका आशिक हौ। नौधा भक्तिमा पनि हेर, श्री कृष्ण आदिलाई कति प्रेमले याद गर्छन्। त्यो हो नौधा भक्ति, अटल भक्ति। श्री कृष्णको अटल याद रहन्छ र त्यसबाट कसैलाई मुक्ति मिल्दैन। यो फेरि हो निरन्तर याद गर्ने ज्ञान। बाबा भन्नुहुन्छ, म पतित पावन बाबालाई याद गरेमा तिम्रा पाप नाश हुन्छन्। तर माया पनि ठुलो पहलवान छ, कसैलाई छोड्दैन। मायाबाट बारम्बार हार खाएमा त शिर झुकाउनुपर्छ र पश्चाताप गर्नुपर्छ। बाबाले प्यारा बच्चाहरूलाई श्रेष्ठ मत दिनु नै हुन्छ श्रेष्ठ बन्नको लागि। बाबाले देख्नुहुन्छ यति मेहनत बच्चाहरूले गर्दैनन्, त्यसैले बाबालाई दया लाग्छ।
यदि यो अभ्यास अहिले गरेनौ भने फेरि सजाय धेरै खानुपर्छ अनि कल्प कल्प पाई पैसाको पद पाइरहन्छौ। मूल कुरा प्यारा बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ, देही अभिमानी बन, देहसहित देहका सबै सम्बन्धहरूलाई भुलेर म एकलाई याद गर। पावन पनि अवश्य बन्नु छ। कुमारी जब पवित्र हुन्छन् त्यसैले सबैले उनलाई ढोग्छन्। विवाह गरेपछि फेरि पुजारी बन्छिन्, सबैको अगाडि शिर झुकाउनुपर्छ। कन्या पहिला माइती घरमा हुँदा त्यति धेरै सम्बन्ध याद आउँदैनन्। विवाहपछि देहका सम्बन्ध पनि बढ्दै जान्छन् अनि पति बच्चाहरूमा मोह बढ्दै जान्छ। सासू ससुरा आदि सबै याद आइरहन्छन्। पहिला त केवल आमा बुबामा नै मोह हुन्छ, यहाँ त फेरि ती सबै सम्बन्धहरूलाई बिर्सिनुपर्छ, किनकि एकै तिम्रो सच्चा सच्चा मातापिता हुनुहुन्छ नि। यो हो ईश्वरीय सम्बन्ध। गाउँछन् पनि त्वमेव माता च पिता त्वमेव। यहाँ मातापिताले त तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, म बेहदको बाबालाई निरन्तर याद गर अनि कुनै पनि देहधारीसँग ममत्व नराख। स्त्रीलाई कलियुगी पतिको कति याद रहन्छ, उनले त गटरमा खसाल्छन्। यी बेहदको बाबाले त तिमीलाई स्वर्गमा लैजानुहुन्छ। यस्तो मिठो बाबालाई धेरै प्यारले याद गर अनि स्वदर्शन चक्र फिराइरहने गर। यही यादको बलबाट नै तिम्रो आत्मा कञ्चन बनेर स्वर्गको मालिक बन्छ। स्वर्गको नाम सुनेर नै मन खुसी हुन्छ। जसले निरन्तर याद गर्छन् र अरूलाई पनि याद गराइरहन्छन्, उनीहरूले नै उच्च पद पाउँछन्। यो पुरुषार्थ गर्दा गर्दै अन्त्यमा तिम्रो त्यो अवस्था जम्छ। यो त दुनियाँ पनि पुरानो छ, देह पनि पुरानो छ, देहसहित देहका सबै सम्बन्ध पनि पुराना छन्। ती सबैबाट बुद्धियोग हटाएर एक बाबासँग जोड्नु छ, जसले गर्दा अन्त्यकालमा पनि त्यस एक बाबाको नै याद रहोस्। अनि कसैको सम्बन्ध याद भयो भने फेरि अन्त्यमा पनि त्यो याद आउँछ अनि पदभ्रष्ट हुन्छ। अन्त्यकालमा जो बेहद बाबाको यादमा रहन्छन् उनीहरू नै नरबाट नारायण बन्छन्। बाबाको याद छ भने फेरि शिवालय टाढा छैन। मिठी मिठे सिकिलदे बच्चाहरू बेहदको बाबा कहाँ आउँछन् नै रिफ्रेस हुनको लागि, किनकि बच्चाहरूलाई थाहा छ बेहदको बाबाबाट बेहद विश्वको बादशाही मिल्छ। यो कहिले भुल्नु हुँदैन। त्यो सदैव याद रह्यो भने पनि बच्चाहरूलाई अपार खुसी हुन्छ। यो ब्याज हिँड्दा डुल्दा घरिघरि हेरिरहने गर, एकदम हृदयमा लगाऊ, ओहो भगवानको श्रीमतबाट हामी यस्ता बनिरहेका छौँ। बस ब्याजलाई हेरेर उहाँलाई प्यार गरिरहने गर। बाबा बाबा गरिरह्यो भने सदैव स्मृति रहन्छ। हामी बाबाद्वारा यो बन्छौँ, बाबाको श्रीमतमा चल्नुपर्छ नि। प्यारा बच्चाहरूको धेरै विशाल बुद्धि चाहिन्छ। सारा दिन सेवाकै ख्याल चलिरहोस्। बाबालाई त ती बच्चाहरू चाहिन्छन् जो सेवा बिना रहन सक्दैनन्। तिमी बच्चाहरूले सारा विश्वमा घेराउ गर्नु छ, अर्थात् पतित दुनियाँलाई पावन बनाउनु छ। सारा विश्वलाई दुःखधामबाट सुखधाम बनाउनु छ। टिचरलाई पनि पढाउन मजा आउँछ नि। तिमी त अब धेरै उच्च टिचर बनेका छौ। जति राम्रो टिचर उनीहरूले धेरैलाई आफू समान बनाउनेछन्, कहिले थाक्दैनन्। ईश्वरीय सेवामा धेरै खुसी हुन्छ, बाबाको मद्दत मिल्छ। यो ठुलो बेहदको व्यापार पनि हो। व्यापारी मानिसहरू नै धनवान बन्छन्। उनीहरू यस ज्ञान मार्गमा पनि बढी उछल खान्छन्। बाबा पनि बेहदको व्यापारी हुनुहुन्छ नि। सौदा धेरै फर्स्ट क्लास छ, तर यसमा धेरै साहस धारण गर्नुपर्छ। नयाँ नयाँ बच्चाहरू पुरानाहरूभन्दा पनि पुरुषार्थमा अगाडि बढ्न सक्छन्। हरेकको इन्डिभिजुअल तकदिर छ, त्यसैले पुरुषार्थ पनि हरेकले इन्डिभिजुअल गर्नु छ। आफ्नो पुरै चेकिङ गर्नुपर्छ। यस्तो चेकिङ गर्नेहरू एकदम दिनरात पुरुषार्थमा लाग्छन्।
भन्छन्, हामीले आफ्नो टाइम वेस्ट किन गर्ने, जति हुन सकिन्छ टाइम सफल गरौँ। आफूसँग पक्का प्रण गर्छन्, हामीले बाबालाई कहिले भुल्दैनौँ, छात्रवृत्ति लिएर नै छोड्नेछौँ। यस्ता बच्चाहरूलाई फेरि मद्दत पनि मिल्छ। यस्ता पनि नयाँ नयाँ पुरुषार्थी बच्चाहरू तिमीले देख्नेछौ, साक्षात्कार गरिरहन्छन्। जसरी सुरुमा भयो त्यही फेरि पछाडि देख्नेछौ। जति नजिक हुँदै जान्छौ त्यति खुसीमा नाचिरहन्छौ। उता खुने नाहेक खेल पनि चलिरहन्छ। तिमी बच्चाहरूको ईश्वरीय रेस चलिरहेको छ। जति अगाडि दौडाउँदै जान्छौ त्यति नयाँ दुनियाँका नजाराहरू पनि नजिक आउँदै जान्छन्, खुसी बढ्दै जान्छ। जसलाई नजारा नजिक देखिँदैन उनीहरूलाई खुसी पनि हुँदैन। अहिले त कलियुगी दुनियाँसँग वैराग्य र सतयुगी नयाँ दुनियाँसँग धेरै प्यार हुनुपर्छ। शिव बाबाको याद रह्यो भने स्वर्गको वर्षा पनि याद रहन्छ। स्वर्गको वर्षा याद रह्यो भने शिव बाबा पनि याद रहनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामी स्वर्गतिर गइरहेका छौँ। पाउ नरकतिर छन्, शिर स्वर्गतिर छ। अहिले त साना ठुला सबैको वानप्रस्थ अवस्था हो। बाबालाई सदैव यो नशा हुन्छ, ओहो म गएर यो बाल श्री कृष्ण बन्छु, जसको लागि इन एडभान्स सौगातहरू पनि पठाइरहन्छन्। जसलाई पुरा निश्चय छ उनीहरू गोपीहरूले नै कोसेलीहरू पठाउँछन्। उनीहरूलाई अतीन्द्रिय सुखको वासना आउँछ। हामी नै अमरलोकमा देवता बन्छौँ। कल्प पहिला पनि हामी नै बनेका थियौँ अनि हामीले 84 पुनर्जन्म लिएका छौँ। यो बाजुलीको खेल याद रह्यो भने पनि अहो सौभाग्य। सदैव अथाह खुसीमा रहनु धेरै ठुलो चिट्ठा मिलिरहेको छ। 5000 वर्ष पहिला पनि हामीले राज्य भाग्य पाएका थियौँ अनि भोलि पाउँछौँ। ड्रामामा पहिले निश्चित गरिएको छ। जसरी कल्प पहिला जन्म लिएका थियौँ त्यसरी नै लिन्छौँ। उहाँहरू नै हाम्रा आमा बुबा हुन्छन्। जो श्री कृष्णको पिता थिए उनी नै फेरि बन्छन्। यसरी यसरी जसले सारा दिन विचार गरिरहन्छन् भने उनीहरू धेरै रमणीकतामा रहन्छन्। विचार सागर मन्थन गर्दैनन् भने अर्थात् अनहेल्दी हुन्। गाईले भोजन खान्छ भने सारा दिन उगारिरहन्छ, मुख चलिरहन्छ। मुख चलेन भने सम्झिन्छ बिरामी छ। यो पनि यस्तै हो। बेहदको बाबा र दादा दुवैको मिठा प्यारा बच्चाहरूसँग धेरै लभ छ। कति प्यारले पढाउनुहुन्छ, कालोबाट गोरो बनाउनुहुन्छ। त्यसैले बच्चाहरूलाई पनि खुसीको पारा चढ्नुपर्छ। पारा चढ्छ यादको यात्राबाट। बाबाले कल्प कल्प धेरै प्यारले लभली सेवा गर्नुहुन्छ। पाँच तत्त्वसहित सबैलाई पावन बनाउनुहुन्छ। कति ठुलो बेहदको सेवा हो। बाबाले धेरै प्यारले बच्चाहरूलाई शिक्षा पनि दिइरहनुहुन्छ, किनकि बच्चाहरूलाई सुधार्ने बाबा वा टिचरकै काम हो। बाबाको हो श्रीमत, जसबाट नै श्रेष्ठ बन्छौ। जति प्यारले याद गर्छौ त्यति श्रेष्ठ बन्छौ। यो पनि चार्टमा लेख्नुपर्छ। हामी श्रीमतमा चल्छौँ वा आफ्नो मतमा चल्छौँ? श्रीमतमा चलेपछि नै तिमी एकुरेट बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा आफैसँग प्रण गर्नुपर्छ, हामीले आफ्नो टाइम वेस्ट गर्दैनौँ। सङ्गमको हर पल सफल गर्नुपर्छ। हामीले बाबालाई कहिल्यै भुल्नु हुँदैन। छात्रवृत्ति लिएर नै छोड्नु छ। दोस्रो पोइन्ट, सदा स्मृति रहोस्, अहिले हाम्रो वानप्रस्थ अवस्था हो। पाउ नरकतिर, शिर स्वर्गतिर छ। खेललाई याद गरेर अथाह खुसीमा रहनुपर्छ। देही अभिमानी बन्ने मेहनत गर्नु छ।
वरदान, आफ्नो सर्वश्रेष्ठ पोजिसनको नशाद्वारा अनेक आत्माहरूको कल्याण गर्ने अथोरिटी स्वरूप भव। आफ्नो सर्वश्रेष्ठ पोजिसनको नशाद्वारा अनेक आत्माहरूको कल्याण गर्ने अथोरिटी स्वरूप भव। विस्तारमा, हामी अलमाइटी अथोरिटीका बच्चाहरू हौँ। यो हो सर्वश्रेष्ठ पोजिसन। यस पोजिसनको खुमारीमा रह्यौ भने मायाको अधीनता समाप्त हुन्छ। यही अथोरिटी स्वरूप बन्नाले कुनै पनि आत्माको कल्याण गर्न सक्छौ। जो सदा यस खुमारीमा रहन्छन्, नशामा रहन्छन्, उनीहरूले सदाकालको राज्य भाग्य प्राप्त गर्छन्। यही अथोरिटी सदा कायम राख्यौ भने विश्व तिम्रो अगाडि झुक्छ, तिमी कसैको अगाडि झुक्न सक्दैनौ। स्लोगन, करावनहार बाबाको स्मृतिद्वारा मैपनलाई समाप्त गर। करावनहार बाबाको स्मृतिद्वारा मैपनलाई समाप्त गर। अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। मधुरताद्वारा बाबाको समीपताको साक्षात्कार गरौ। तिम्रो सङ्कल्पमा पनि मधुरता, बोलीमा पनि मधुरता, कर्ममा पनि मधुरता होस्। यही बाबाको समीपता हो। त्यसैले बाबाले पनि दिनहुँ भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, अनि बच्चाहरूले पनि रेस्पोन्ड गर्छन्, मिठे मिठे बाबा। यही दिनहुँको मधुरताको बोलीले मधुर बनाइदिन्छ। ओम शान्ति।